कमन यस ल अनि ऊ ऊ
लभली लभली के देखाइदियो?
ए ल जित्यो ए देखा। सबैजनालाई स्वागत छ मेरो भ्लगमा। आज हामी जाँदैछौँ नुवाकोट। नुवाकोटमा चाहिँ धमाकेदार एपिएफ भर्सेस नेपाल पुलिस क्लबको फाइनल गेम रहेको छ। त्यो चाहिँ भोलि हुन गइरहेको छ र म चाहिँ एपिएफको सपोर्टमा, स्पेसली मेरो मैयालाई सपोर्ट गर्न आज हामी जान लागिरहेको छौँ नुवाकोट। म लगायत अनु दिदी र मेरो साथी मनु, हामी तिनजना जान लागिरहेको छौँ टोखाझोरको बाटो हुँदै। र मैयाको लागि मेरो स्पेसली सरप्राइज, आज लामो कपालबाट छोटो बनाइदिएको बच्चा जस्तो देखेछ है, गाला पुक्क पुक्क। आज नयाँ लुक्स, बुढीलाई एकैचोटि सरप्राइज दिनलाई होइन। अनि आज हामी त्यहाँ पुग्नेछौँ। आज अब सबेरै पुग्यो भने चाहिँ हामी अब लगभग लगभग त्यहाँनिर दरबार जिप लाइन गर्ने र नुवाकोट दरबारहरूको दर्शन गर्ने योजना बनाएका छौँ। हेरौँ, let's see. अहिले चाहिँ 10:30 बजेको छ घडीको। म चाहिँ आज बाइक नहाँक्ने, म चाहिँ मेरो साथीसँग स्कुटर पछाडि बस्छु र म पहिला स्वयम्भू जानुपर्ने हुन्छ ड्राइभ गरेर। ल अहिले निस्केँ है त गाइस। ल अहिले चाहिँ हामी ठ्याक्क शिवपुरी गाउँपालिका यहाँ नुवाकोटको सिमानामा आइपुगेको छौँ। यहाँबाट ठ्याक्क सूर्यचौर पनि जान्छ, यो बाटोबाट सूर्यचौर जान्छ, यताबाट नुवाकोट जाने भइहाल्यो। अनि हामी चाहिँ आज को को आएको छौँ भने यहाँ हेर्न सक्नुहुन्छ को को हुनुहुन्छ।
ल एनर्जी ड्रिङ्क खाऊ।
अनु लामा, अनु दिदी हुनुहुन्छ यहाँ। अनु दिदी स्वागत छ तपाईँलाई भ्लगमा।
Thank you भाइ।
यता मन्नु म्यान, हामी तिनजना हो। दिदीको यहाँ सिङ्गल स्कुटर, यहाँ सोलो राइड हो दिदी चाहिँ। यो र म चाहिँ एउटा म यहाँ चढेको छौँ।
हान्दाखेरि परे।
जोन राई, झोल चाउमिन राई। हामी यहाँ स्कुटर कसले चलाउने भन्ने कुरामा एकदम लफडा परिरहेछ। म चाहिँ मेरो ब्याग बोकेँ।
हिँड भन्दै आउँदै थियो, हिँड हिँड भन्दै थियो।
अब भोलि म्याच हेरिन्छ टक्क। मनु यो लगाइदियो त। ल मेरो रेडी भइसक्यो। खोइ मास्क चाहिँ कहाँ राखेँ मैले यार। ल
टावर छैन हो के कन्ट्याक्ट कतै गरेको
जम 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 चढेँ म। ए ढाललाई
चलाउनु भन्दैन
ल दिदी आउनु है, जाँदैछौँ। हाइकर्सहरू सूर्यचौर जान्ला होला बिचरा, बाटो भुले जस्तो छ, पुरा म्याप हेर्दैछ के हो। ल हामी चाहिँ अहिले थाना भन्ज्याङ आइपुगेको छौँ। थाना भन्ज्याङमा यहाँ गम्भीर खाजा घरमा दिदी खाना खानु भएको छैन होइन?
के छ है?
ल तैँले पनि खाना खाएको छैन है? मैले चाहिँ थोरै खाएको, अलिकति गाउँबाट मारेको माछा ल्याउनु भएको थियो मम्मीले, तर चराले चारो खाएको जति के यति मात्रै खाएको। मलाई पनि भोक लागिसक्यो। गुन्द्रुक भात खानुभएको? मैले पनि माछा पन्साएर गुन्द्रुक भातै खाएको।
अन्डा गुन्द्रुक भात अनि झोल।
माछासँग गुन्द्रुक हालेको, तर माछा त्यो दुवाली थुनेर मारेको भएर माटो माटो थियो क्या टाउकोमा, क्यार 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 गरेर। अनि त्यही खस्रे क्या, बुढो खस्रे खस्रेहरू। खाजा खान आएको छौँ हामी। के खाजा खान्छस् त? ल धमाधम स्टार्ट भइसक्यो यहाँनिर। अन्डा, आलु, झोल तरकारी, चारवटा।
यो अन्डा धेरै काम छ, यो त बच्चा आयो कि हेर त, च्याप च्याप ए अन्डा
यो के हो? बच्चा अरे? ओइ हो त, हो यो बच्चै हो यार यो त।
यो मलाई त हेर त, मलाई त लाग्छ बच्चा होला, हेर त के हो, काल काल छ।
ए कता आँखै जस्तो देखेको भाइ,
मान्छे आँखै म त टेन्सन यहाँ आँखा दियो नजाएर बुझ कपालसम्म त्यो।
ठ्याक्कै त्यस्तो देखेको है, यस्तो कोप्रेर बसेको बच्चा जस्तो क्या। अबि अन्डामा बच्चा पऱ्यो भने त बर्बाद हुने। म पनि सेल थोरै चाख्छु।
अब तल गएर खोलाको छेउछेउ जाने हो, तल गएर खोलाको छेउछेउ।
तल गएको छेउ।
शिवापुरी हामीलाई त यसो उतापट्टि है कतापट्टि तालिममा ट्रेनिङमा हिँडाएर लगाएको आउँदै आमा हिँडाएको हिँडाएको जान्छ।
ल हामी चाहिँ अब खाजा खाएर निस्किन लागेको। दिदीको स्कुटर चाहिँ मनुले चलाउँछ, अनि त्यो स्कुटर दिदीको हो। दिदीको स्कुटर चाहिँ अब मनुले चलाउँछ, यो स्कुटर चाहिँ म चलाउँछु, किनकि स्लो राइड भयो क्या। हामी पुग्दै अब बेलुकै होला जस्तो भयो, त्यही भएर अब म राइड गर्छु। ल guys, bye bye, see you. हामी चाहिँ अहिले विदुर आइपुगिसकेको छौँ।
पङ्खी चला हो।
अनि यस्तो गर्मी छ यहाँ, निकै गर्मीको आभास भइसकेको छ। अनि मेरो चाहिँ बाइक चलाएर यो स्कुटर चलाएर अब लेडिजहरूको हेलमेट हो नि त, सानो हुन्छ।
अन्त काँचो नि त अर्को ठाउँमा काँचो
अनि मेरो टाउकोमा त यस्तो डेन्जर सानो भयो कि मेरो त पुरै काने कनपटै रातो भयो, हाँक्नै सकिनँ। यहाँबाट एक्सचेन्ज गर्नु लागेको। अब म पछाडि बस्छु फेरि।
हेलमेट अब टाउको सानो हुनु पऱ्यो
ल
कहाँ जाँदैछ भन्नु त?
हजुर, हामी नुवाकोट दरबार जाने।
Continue on Nuwakot Sadak for 5 kilometers.
हामी चाहिँ विदुरबाट थोरै हल्का माथि यहाँ विदुर गेटको यहाँ प्रवेशद्वारबाट अलिकति माथि आएको छौँ। यहाँनिर प्रकृतिमा रमाउँदै पानी पिउँदै बस्दै यहाँ सबैजना। अब हामी मासतिर जान्छौँ, दरबार घुम्छौँ एकछिन, त्यसपछि जिप लाइन गर्छौँ। ल सरर साइली जाँदैछु नुवाकोट दरबार। ल है गाइज, रमाइलो भइरहेछ है, मिठो मिठो मौसम छ, हल्का गर्मी, तर जब जब उकालो लाग्छु तब तब हल्का चिसो भएको अनुभव हुन्छ। स्कुटर रोकेर बस्ने त वातावरण नै छैन, हाँक्यो भने मजा आयो, शान्त शीतल, हाँकेन एक ठाउँमा रोक्यो कि गर्मीले मर्नुहुन्छ। ल यो चाहिँ विदुर बजार है। ओहो बाटो त घुमाउरो छ त निकै। गौतम बुद्ध, झन्डै म त हात यस्तो गरेर पृथ्वीनारायण शाह हो क्या हो भनेको, तर होइन रहेछ। ल ल ल है ल ल गाइज, आधी बाटो आइपुग्यो जस्तो लाग्छ है, तर मैले नुवाकोट दरबार यहीँदेखि देखिसक्यो।
आऊ बन्देज
ऊ उता डाँडामा रहेछ, यतापट्टि जिप लाइन पनि त्यहीँ रहेछ, त्यसकै तलपट्टि दरबार मैले बाटोबाट देखिसकेको छु।
भयो
अब त्यहीँ गएर हेर्नुपर्छ अझ बबाल बबाल दृश्यहरू। अस्ति भिडियोमा हेर्दा त जिप लाइन त एकदम त्यो ठिक ठिक गर्नु सक्छ जस्तो लाग्थ्यो है, तर आज त्यहाँ झुन्डिसकेपछि त फेरि एकदम ओह्रालो देख्छ होला है। गर्नु नसक्ने हो कि डर लाग्ने हो कि?
म सक्छु
त सक्छस्? मतलब हुन त ऊ जस्तै त हो नि, के अरे केबल कार चढे जस्तै त हो होइन, अलि ओपन हुन्छ भन्ने कुरा हो, रस्सीले बाँधे हुन्छ। तर पनि अब ठाडै उकालो खालको भयो भने चाहिँ, अलिक ओह्रालो खालको भयो भने चाहिँ झ्याउ हुन्छ क्या। ठिक ठिकै स्लोपमा भयो भने चाहिँ अलिक गर्नलाई त्यस्तो डर लाग्दैन नि त।
ओह्रालो त मजा आउँछ नि झन्।
मजा त आउँछ नि गर्ने नै त्यही, तर ओभर हाइट भयो भने चाहिँ अलिक फेरि फोबिया हुन्छ क्या।
हो नि हो,
मलाई चाहिँ अलिक कस्तो कस्तो लाग्छ। पहिला त्यस्तो हुन्थेन यार, अहिले बढ्दो उमेरसँगै के के रोग आयो आयो यार। रोग भनौँ कि यसलाई के भनौँ मैले यार, डराएको होइन तर पनि हुन त केही हुँदैन, त्यही पनि त्यस्तो लाग्ने कि अटोमेटिक
साइकोलोजी बढायो क्या।
साइकोलोजी। यता दरबार घुम्ने कताबाट हो? यता चाहिँ जाने? यता चाहिँ जानुपर्ने रे नि।
फर्काउनु।
अँ राइट जानुपर्ने, हामी यतातिर आएछौँ नि त। अँ यता राइट लिनुपर्ने, त्यही त यता त सकिसक्यो, घर त छैन दरबार त भन्छु कि म। उतै छ क्या ऊ देखेन उहाँ ऊ भर्याङ। मलाई अचम्म लागेको कुरा के दिदी होइन, अब सबै त बनाइराखेको छ, हामीले हेर्ने चाहिँ कुन चाहिँ हो त?
खोइ छ भन्थ्यो अघि, के हेर्ने ल दरबार
अब यहाँ नो इन्ट्री भनेर लेखिरहेको छ।
सोधौँ न।
खै के हो स्ट्रिट नम्बर 12,
सवारी साधन पो नो इन्ट्री त, अरू त सबै छ।
खै जानु दिन्छ कि जाउँ न त। कसलाई सोध्नु त, यहाँ मान्छे नै छैन गेटमा, कोही गएर निस्कनु हुनसक्छ नि, जानु मिल्ने भए चाहिँ जाउँ। ल हामीले दरबार दर्शन गरिसक्यौँ, त्यति राम्रोसँगले अवलोकन गर्न पाएनौँ।
र त्यति जानकार पनि छैन अब यो दरबारको विषयमा, कतापट्टि के हेर्ने कतापट्टि के हेर्ने। हामीलाई चाहिँ अलिकति डामाडोल केले गर्यो भन्दा अब जहाँ पनि बनाइरहेको छ, प्रवेश निषेध भनेर लेखिएको छ। अब त्यसो हुँदा जहाँ पाइ त्यहीँ छिर्ने कुरा पनि भएन होइन। अब हामी तल झर्दैछौँ, जिपलाइन जान्छौँ तल। हामी जिपलाइन यसो हेर्छु म, फिल गर्छु, अब सक्यो भने चाहिँ गर्छु। हाइट देखेर अलिक डर लाग्ने भएको छ पछिल्लो समय, र नसक्ने रहेछ भने म गर्दिनँ, हेरेर चित्त बुझाउँछु। ल हामी चाहिँ आइपुग्यो डिएजे hills resort, Darbar adventure hills resort, Darbar adventure Nuwakot. ल हामी छिरिसकेको छौँ यहाँ अब। अनि आज यतैतिर बस्ने भनेर भनेको, तर यहाँ चाहिँ वाइल्ड प्याक भइसक्यो अरे दाइले भन्नुभएको। आज तलतिरै बस्नुपर्ने हुन्छ भाइ, मासतिर प्याक भइसकेको छ भन्नुभयो। यतै राखौँ न स्कुटर राख्ने यहाँ। ल एसी रुम 2000, जिप लाइन 1.3 किलोमिटरको रहेछ, फोटो भिडियो रु 2500 रुपियाँ, simple room 1500, swimming pool adult child 300, 250, स्विङको 100 रुपियाँ।
अलिक पछाडि लिएर राखौँ है।
सम्पूर्ण रेट यहाँनिर राखिदिएको छ। म त दिदी डबल गऱ्यो भने चाहिँ गरौँ, सिङ्गल चाहिँ नगरौँ होला। डबल पनि झुन्डिनु मिल्छ कि एकैचोटि?
अब डबल हेर यहाँ तिनजना मिल्छ।
तिनजना त गाह्रै पर्ला हौ।
यो त हेर्दा मात्रै ज्यान हेर्न, बाघले नखाइसक्ने के भन्छ कान्छ।
होइन हाइटदेखि त डर लाग्छ, सिधा कुरो, बाघले खायो नि स्यालले खायो नि।
मलाई पनि डर लाग्छ, म कहिले के भन्छ अरे
अहिले घडीको 3 बजेको छ। स्विमिङ गरौँ कि नगरौँ म कन्फ्युज भएँ यार। स्विमिङ दिदी यहीँ बसौँ है, छारीमा यहाँ बसौँ। अनि खाजासाजा के खाने हो? खाजासाजा लिउँ।
स्विमिङ गर्ने होला।
हजुर
स्विमिङ भए देख्यो कति हरियो छ, कसैले नगरे जस्तो छ गरे
स्विमिङ खै गर्ने कि नगर्ने हेरौँ, गर्न पनि सक्छु।
गर्ने भए यहीँ पाउँछ होला कस्टम।
एउटा चिकन खाजा सेट एउटा,
त्यति भए पुगिहाल्यो त।
त्यो दुइटा गरिदिनु ल। हामीले चाहिँ खाजा मगाइसक्यौँ, चिकन खाजा सेट एउटा, बफ खाजा सेट एउटा, अनि दिदीलाई स्प्राइट अनि मनुलाई फ्यान्टा। अनि यो खाइसकेपछि जिप लाइन गर्छौँ होला। अनि म चाहिँ खै अलिक स्योर छुइनँ। ग्राउन्ड चाहिँ यहीँबाट देखिरहेको छु, त्यो ग्राउन्डमा चाहिँ आज फ्रेन्डली म्याच हुन्छ अरे। यहीँको एकाडेमीको प्लेयरहरू दुईवटा टिम बनाएर फ्रेन्डली म्याच खेलाउँछ अरे होइन।
4 बजे
त्यो पनि 4 बजीतिर भन्दैछ, हेर्न जाने कि नजाने हो स्योर छैन। पहिला जिप लाइनकै कुरा सेयर गरौँ। सुरुमा छोड्दाखेरि त डरै लाग्छ अरे दिदी, एक झट्का चाहिँ
आँखा चिम गरिदिनु त्यतिखेर, किनकिन
हुन्छ फेरि जम्मा 1.5 मिनटको हो क्या, 1 मिनट 25।
ए केही हुँदैन, म त आँखा चिम गर्छु, आधीमा आउँछ फेरि आँखा खोल्छु, फेरि यसो गर्छु, यहाँ आइपुगिहाल्छु, आत्तिनु पर्दैन।
ल खाजा सेट, ए मोमो पनि पो हाल्नु हुँदो रहेछ, बफ यो चिकन।
मस्तै
ल मनु राम्रो छ है, राम्रो मोमो चाख्छु फर्स्ट टाइम।
ल खाऊँ न त, यसो खाइदिउँ चम्चा। आमा के हो भाइ, what is this? देखाइदिए कान्छ यहाँ पोलेर सब फालिसक्यो। यति हतार भएको त नि गरिन्न।
होइन आधी हाल्छु भनेर सोचेको, बिर्सेर खप्पै हालिहालेँ, टोकिहालेँ सम्झ्यो।
म त ला ड्यामेज परेछ क्या, किन फाल्छ भन्छ त राम्रो
अनि मोमो देखाएको जस्तो नि भयो नि त, कस्तो छ भनेर, राम्रो रहेछ क्वालिटी।
पेपरले फाल्कान्छ। ल
मेरो त जिब्रै गयो जस्तो छ, अबि बेलुका भातै खानु नसक्ला जस्तो यार।
तातो रहेछ, तातो रहेछ।
हँ डेन्जर तातो भनेको, नत्र अलिअलि तातो त पचाउनु सक्छ नि त।
चिसो पानी पहिला पानी खाऊ ल।
मैले अहिलेसम्म फ्याले पानी खाइहाल्नु हुँदैन, पानी छाला जान्छ।
अनि हावा यत्रो थियो यस्तो गर्नु योहरू पनि तातो छ। सुन हावा चाहिँ यस्तो आ मलाई आ गरेर लाउनु नि। खाऊँ न।
होइन मैले दिदी मुख आएर हा पनि गरेको त, थेट प्राउन खान्छ अब त।
यो पनि तातो छ। घाम लाग्नु लाग्यो, अघिसम्म घाम थिएन।
ल हाम्रो चाहिँ खाजासाजा खाने कार्यक्रम सकियो।
दरबार जिप लाइन एडभेन्चर के के जाति रिजोर्ट भन्नेमा। अब हामी चाहिँ सिधा तल जान्छौँ, त्यहाँ फ्रेन्डली म्याच छ एकाडेमीको भुराहरूको। त्यो म्याच चाहिँ 10-15 मिनट हेरेर अनि त्यसपछि होटल खोज्न जान्छौँ। होटल खोजेर अनि बस्छौँ हामी होटलमा। How much?
1090 rupees.
90 त मसँग चेन्जै होला यार।
Cold drink.
1090 भयो। गर्दैन जिपलाइन सिपलाइन, भिडियोमा हेरे जस्तो कहाँ छ त यहाँ, अग्लो न अग्लो, म त गर्दैन भाइ।
आज नगर्ने भोलि।
भोलि गर्ने कुरो हो, आज धेरै अब थाक्यो।
आज त अब गेम पनि सुरु भयो, तल गेम जानु पऱ्यो ग्राउन्ड हेर्नुलाई, त्यही भएर भोलि।
ल अब हामी यहाँबाट निस्किनु लाग्यो, तल रुम खोज्ने भनेको बजारमा, तर खै दाइले यतै खाली गरिदिनु भएछ। दाइले खाली गरिदिनु भएको रहेछ हाम्रो लागि भनेर रुम यहीँनिर दुइटा। अब हामी यहीँनिर बस्छौँ होला, यहीँ बस्ने हो। ल अब एकचोटि बुझ्छौँ कस्तो छ के छ रुम। अब दुइटा त नलिने है, एउटा लिने एउटैमा सुत्ने। रुम हेर्न जाँदैछौँ हामी चाहिँ। अब यतै बस्ने भयो डाँडामै, क्राउडमा के बस्नु यस्तो ठाउँमा घुम्न आइसकेपछि पनि। ओ स्विङ पनि रहेछ त त्यहाँ यार। अँ भइहाल्यो नि होइन। ल अनु दिदी र तँलाई त्यहाँ, मलाई यहाँ। आनन्दको रहेछ त नि, एसी पनि रहेछ, भइहाल्यो नि, हुन्छ यही हुन्छ डन हामीलाई। ल हामी फ्रेस हुँदा भयो अब है। ल त हामी ब्यागहरू पनि राखेरै जान्छौँ ल अब एकैचोटि। ल रुम यहीँ मिलिहाल्यो, अब यहीँ बस्छौँ हामी। अब फ्रेस भएर गेम हेर्नु निस्किन्छौँ, अलिकति गेम हेर्ने थोरै। ठिक छ है रुम त, हावा पनि राति यताबाट उत्तरबाट चल्यो भने त हावा पनि ठिकै हो, एसी पनि छ। ल ब्र ब्र ब्र। ओ एकाडेमीको भुराहरूको म्याच भइरहेछ यहाँ चाहिँ। कति कति गोल भयो?
एक गोल नि खाएन।
0-0।
एक ठाउँ डल्लो पर्थ्यो के म नखेले खेल्न सक्छ त नि। ल मरे
ओइ मरे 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 मरे
ठोकिन
मुख मुख ठोक्यो क्या,
टाउकोमा ठोक्यो कि त्यसैले मुखमा ठोक्यो।
रातोलाई चाहिँ अलि बढी लाग्यो।
नाकमा ठोक्यो, नाकमा रातो। तपाईँ पनि भ्लग बनाउँदै आउनुभयो?
अँ हो हो,
ए
नाम भन्दै नि तिम्रो।
मेरो नाम दिपा।
अँ दिपा के हो?
मलाई त चिन्नुहुन्छ होला भनेको कि। मेरो नाम दिपा लामा अनि म थिङ लामा।
कुन लामा हो? ए
म भोला आउँदैन। तपाईँ पनि थिङ हो?
म घिसिङ। ए लग्यो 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 बहिनीहरू, गोल मारो गोल मारो। अह छ है छ, एक दुईजना त। अह ऐ झन्डै फेरि ठोकेको यार। ओइ ऊ अनि
ओइ के हो, मुखमा पो लाग्यो त्यसो।
ल फेरि किपर घाइते तेरिका हो। उडाउ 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 नानी उडाउ, हत्तेरिका मारे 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 गोल हाने गोल हाने गोल हाने। ऐ ला फेरि ठोक्यो। आज यति धेरै ठोकिसक्यो कि थाहा।
आँखै नहेरिकन ठोकिँदो रहेछ अनि।
उत्तर विचार है। सुरु सुरु थ्रोइन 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 त रङ छ त यार, खुट्टा उठाएर छ त। ऐ ऐ ऐ ऐ ऐ ऐ ऐ छेक्यो। हो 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 हो।
उहाँ अञ्जनाले उ गर्नु भयो नि के?
ओए ह्यान्डबल यार, पेनाल्टी यार।
ठ्याक्कै यसो हेर्नु।
उडाउ नानी। ला
यसमा त घाइते मात्रै हुन्छ त।
ला फेरि कोलाइड यार।
दुईवटा बल चल्यो, घाइते भयो।
भर्खर भर्खर खेलाइलाई पछि मात्रै छिर्ने म त त्यहाँ टिकट काउन्टरमा हो नि त। टिकट काउन्टरमा हो नि त।
मरे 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 मरे। राम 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 राम।
अनि टिकट काउन्टरमा अनि त्यहाँ सबै छोडेर हिँड्दैन नि।
हरे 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 हरे।
अनि ल दुइटै टिमको चाहिँ अब दुइटै टिमले 0-0 खेलेको छ, निलोले पनि रातोले पनि।
किन त्यहाँ भात बाहिरै खाएर त्यहाँ गएर हुँदैन?
र अब पेनाल्टी हुन गइरहेको छ। पेनाल्टी गर्दैन होला भनेको गर्दो रहेछ, किनकि अब उहाँहरूलाई त्यो टिकटबाट उठेको पैसाले पुरस्कार राखेको छ अरे प्रोत्साहन स्वरूप।
खाना खाने कि नखाने के गर्नु भन्छु, अब नखाने भनेर बाहिर
सो राम्रो कुरा हो यो। निलो टिम, रातो टिम, क्याप्टेन क्याप्टेन, ओके 12 number 13 number. अब पेनाल्टी खेल्छ अरे, पेनाल्टी हेर्नु मजा आउँछ, कस्तो हान्छ र कस्तो पक्रिन्छ भन्ने कुरा।
किपर हेर किपर
यो सँगै पहिलो पेनाल्टी हान्न गइरहेको छ बहिनीले। गोल!
कत्रो अस्ति बल बाउन्स निकाल्छ लेफ्टी होला
निलो टिमले पहिलो गोल गरेको छ। बहिनी पुरा खुसीमा टिमहरूसँग। ए लभली है लभली, ल यत्तिकै हुनु पर्यो।
उसको धेरै डर छ।
अब टिम रातो हान्नु गइरहेको छ। एक पेनाल्टी एक गोल भयो है भर्खर। अब यो दोस्रो रातोको लागि पहिलो, गेमको दोस्रो पेनाल्टी। के गर्ला त बहिनीले, हान्ला त? अनि दिदी ल प्रेडिक्ट गर्नु त हान्छ होला त?
हान्छ 6 नम्बर छ, मिडफिल्ड जस्तो छ, दह्रो हान्छ।
हो र?
हो
हान्न त हान्छ, कता हान्छ नभन्नु नि लास्टमा फेरि।
पोलमा जति 8 3 1 8मा हान्छ हान्नु हुन्छ।
ए बब्ली हान्दै त यार, ए तेरिका गेममा
सिधै सिधै हानिदियो हो।
पो उडाउनु नसक्ने रहेछ त, पेनाल्टी त दिँदो रहेछ त।
पेनाल्टी त हान्छ हो जम्मा कति मिटर होला,
ऊ पनि खुसी हुँदै आयो है त टिमसँग। ल 1-1 भएको छ, 1-1। फेरि ब्लू टिम गयो।
एक मिस।
क्याप्टेन अघि उडाउनु नसकेको अहिले देखाइदियो त। के नाम, मनसरी हो?
है।
हो मनसरी बहिनी, कमन। यस! ल अनि ऊ सु गरिदियो नि त अनि भर्खरै।
ओ लभली हान्यो, लभली। के देखाइदियो? सु।
आहाहाहा, ल है ल, यस्तो यो पो खुसी त खुसी दिदी।
अब कम्पिटिसनको जमाना डिफेन्स जाँदैछ।
यस्तो कस्तो लाग्छ तपाईँलाई दिदी भन्नु त? यस्तो फर्केर आउँछ यो दिन भनेको त एकदम।
यो दिन अब मेरो गइसक्यो, फर्किँदैन। 13 नम्बर डिफेन्स खेले त्यो गोल हान्यो। अब 4 नम्बर नै डिफेन्स हो है, त्यसको चाहिँ गोल हेर है, उसको चाहिँ गोल
ल निलोले 2मा 2 गरिसक्यो, रातोले यो दोस्रो प्रहार हो रातोको।
लेफ्टी रहेछ क्या हो, लेफ्टी अनस्योर हुन्छ है
अँ लेफ्टी रहेछ यार, अबे ल रामोस, लेफ्टी रामोस।
एकदम। फेमस फेमस मार्सिलो
ए माथिबाट
भनाइ नै थाहा पाइसक्यो के हाने त्यो बुढाको।
रातो टिम चाहिँ दुखी मुद्रामा, निलो टिम खुसी। निलोको टिम फेरि उठिसक्यो है। आम्बो
2मा 2, 2मा 1, 1 डाउन
के हो यो बहिनीको नाम?
भनेन नि त।
अर्पणा कि अर्चना कि आकाङ्क्षा?
केमा छ र
म ढाडमा लेखिरह त,
म त त्यत्रो टाढो देखेको थिइनँ।
आकाङ्क्षा। ल ल ल ल ल, ब्लूले जित्छ जस्तो लाग्यो यार, रेडले मिस गर्छ। बलमा हावा छैन क्या हो, कम्प्लेन आयो जस्तो छ।
त्यही अघि भनिसकेको हावा छैन भनेर भुक्क भुक्क गरेर
अँ त्यो बलमा चाहिँ रहेनछ, आउट गएको बलमा चाहिँ रहेछ।
बोलाउँदैछ।
अन्त बलै आइपुगेन यार, तेरिका यस्तो त हुनु भएन है। बल त खोज्दै पेनाल्टीको त टाइमै सिकिदिनु भयो त है।
आयो आयो ल।
ल है ल, आयो आयो, ल है बहिनी, ल बहिनी आकाङ्क्षा ढोग्यौ तिमीले, राम्रो हान्नु, खुट्टा पनि ढकढक पनि पार्यो।
ठोक्दैछ खुट्टा खुट्टा पनि ढ्याकढ्याक गर्दैछ। शशीको नि त्यस्तै बानी
ए गो ओ सु गर्नु लाग्थ्यो बहिनीले, ऊ गरे गरे अबे जिस्काइदियो बहिनीले त।
सुरु गर्नु लाग्थ्यो तर आएको हान्ने मान्छेको एनर्जी हेर्दैन रातोको के छ, हान्ला जस्तो छ।
हो अनि रातोको
जाने टोली हेर त।
एकदम लेसक लेसक गरी गयो त बहिनी, इन्जर्ड भएर हो क्या?
अस्ति हाम्रो इन्डिया पनि त्यसै गर्दा जाँदा इन्डियाले मिस्टेक दुईचोटि त्यसरी नै गएर मिस्टेक गर्यो।
ल निलोको 3मा 3 भयो होइन, रातोको 2मा 1 भएको छ।
रातोको
अब यो हान्छ कि हान्दैन 3मा?
टिममा 2 भयो भने अब एडभान्टेजै हो उसको लागि। 10 नम्बर स्ट्राइकर they Messi Anu Lama. ल गोल देखाइदेऊ देखाइदेऊ ल जा।
बास
Placing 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 just placing.
ए ल है बहिनी जिस्काइदेऊ न यार तिमी पनि। अहिले बहिनीले त्यस्तो सु हानेर त्यस्तो गरेर हिँड्दिर जो
आफूले हान्ला त। सपना के भन्दैछ के अरे
सपना।
ल देखाइदेऊ।
ल है त, कति अहिले कति भयो? 3-2 भयो होइन।
अब यो चौथो पेनाल्टी।
यसले गोल हान्यो भने अर्को सेभ गर्यो भने सक्यो। म त यसले गोल हानेर उनीहरूले आउट हान्यो भने जित्यो।
4-2ले सक्यो। कमन सपना, ब्लूले जित्ने भयो आज। ए सेभ, यस।
किप्परको पोजिसन देख्यो,
ऊ ऊ आमा ल, अनि किपरले पनि कम छ त।
यसरी हानेर भुइँमा सुत्दियो भ्यागुता जस्तो रे।
धसक्क बस्यो अनि देखाइदियो त बहिनीले पनि। ल निलो टिमलाई च्यालेन्ज दिँदैछ है रातोले।
ल ल ल, यो गोल हान्यो भने ड्र हुन्छ है।
आम्बो
3मा 3, 3मा 2, 3मा 3 हुन्छ।
यो गोल हान्नु पनि ड्र हुन्छ, बहिनीले हान्नै पर्ने हुन्छ है रातोको इज्जत।
4मा 3, 4मा 3 हुन्छ। ल कति नम्बर?
आम्बो हैट 12 नम्बर,
12 हुन्छ, गोल हान्छ।
12 भनेको त को सजना राणा हो क्या हो? ए ए ए ल बटम कर्नर हान्दै है,
ल ल बराबर भयो है। अब 5-5 है, 5-5 हो।
क्याप्टेन पो हो त। आम्मामा।
पाँचौँ पेनाल्टी प्रहार हुन गइरहेको छ।
ल पाँचौँ है, do and die है, जसले मिस गर्यो त्यसको सक्यो होइन दिदी।
सक्यो सक्यो।
ल 4-4मा त हान्यो, 4मा 3 4मा 3 हान्यो, एक एक मिस भयो।
4-4मा 4मा 3 हो।
रातोको टिमको सपोर्ट धेरै छ क्या यार, सेभ सेभ भन्छ त यार। आयो गोल गोल भन्ने पनि। ऐ ला
उसले स्पेसै नराम्रो लिएको नि त, छोटो स्पेस बाङ्गो बस्यो, जिउ पनि बाङ्गो लिएर।
छोटो स्पेस अनि जिउ पनि त बाङ्गो राखेको सुरुमा।
ल कसले हाने भयो? किप्परले हाने रहेछ। ल ल किप्परले हाने भयो।
हेत्तेरिका बर्बाद भइगयो नि यार। किपर आफैले ए ल यस्तो ए ल जित्यो। ए ए देखाइ ल है ल है ल है सेलिब्रेसन। आम्बो रातोले पेनाल्टीमा जित्यो है।
कति स्लो गएको थियो है, डाइभ पनि साह्रै थियो।
ल हेत्तेरी ल ल 5-3 भयो है, 5-3।
ल ल 5-3 होइन 4-3 हो।
ए 4-3 भयो, 4-3 भनेको 5-3 भन्नु। ल निलो टिम चाहिँ स्तब्ध भयो, निलो टिम चाहिँ हारेको छ, साइलेन्ट छ।
राम्रो हामी त अन्तिममा
हारे पनि बहिनीहरूको चाहिँ नि भविष्यको शुभकामना। उनीहरू चाहिँ बिगिनर हुनुहुन्छ एकाडेमीको, यही नुवाकोट जिल्लाको। अब केही राम्रो हुँदैछ, जिल्लामा पहिलोचोटि आयोजना भयो फुटबल होइन, राष्ट्रिय स्तरको। अब यो ठाउँबाट पनि अन्तर्राष्ट्रिय लेभलसम्म खेलाडीलाई पुऱ्याउनु पर्यो, बनाउनु पर्यो राष्ट्रिय खेलाडीहरू। एउटा दक्ष कोच जो चाहिँ अलिक आफूसँग क्षमता छ, दक्ष कोचलाई ठाउँ दिएर होइन, सम्बन्धित निकायले सङ्घ संस्थाहरूले राम्रो गरेर यो ठाउँबाट पनि खेलाडी उत्पादन गर्नुपर्छ भन्ने मेरो बुझाइ हो।
नुवाकोट टिमले र टिम बीको खेलमा टाइब्रेकरमा नुवाकोट टिमले
ल स्पोर्ट्सम्यानसिप पनि देख्न सकिन्छ है। अघि जे जस्तो भए पनि अहिले पुरा मिलाई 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 हात मिलाएर रमाउँदैछ निलो रातो दुइटै, किनकि यही जिल्लाको खेलाडीहरू सबैजना दुईवटा टिम फाटेर मात्रै खेलाएको हो नि त।
विजय हासिल गरेको छ। सम्पूर्ण भोलिन्टियर साथीहरू ध्यान दिनु होला, सम्पूर्ण भोलिन्टियर साथीहरू स्टेजतिर आइदिनु होला।
ओ सुकराज दाईको भुँडी पेट, भुँडी भनौँ भने नराम्रो सुनिन्छ, पेट भनौँ भने अलि राम्रो सुनिन्छ।
सिक्स प्याक
दले र एजेन्ट भनेको जस्तै क्या। ओ ल यत्तिको चाहिँ हुनुपर्छ प्लेयर भएपछि। रुयो पनि यार, जस उसले मिस गर्यो अथवा टिम हार्यो के भयो होइन, रुयो पनि होइन। जे होस् प्लेयरमा यत्तिको चाहिँ हुनुपर्छ जे होस् होइन। ऊ जित्नु खोजेको हो नि त, जित्नु खोजेको हो, हार्यो चित्त दुख्छ, स्वाभाविक हो। यत्तिको भएन भने चाहिँ फेरि भोलि पर्सि अर्कोचोटि चाहिँ म जित्छु भन्ने मान्छेको त्यो चाहिँ हराउँछ क्या, यत्तिको चाहिँ हुनुपर्छ।
यो टुर्नामेन्टले समाचार देखाइदिएन। यो टुर्नामेन्ट
ल क्याप्टेन अनु लामा फोटो खिचाउँदै राम्रो छ है।
आइज कहाँ जानु
ल ल ल ल ल करातेको नेसनल प्लेयर, फुटबलको national player, ex national player photo खिच्दैछ है
आउनु दाइ, आइज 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 चम्चीले भाइ। अब भोलिको त ठुलो होला नि।
आजको टिमको है त फेरि यो। आम्मो। ल ल टिम रेड चाहिँ आजको विनर टिम हो है। टिम रेडले चाहिँ प्रथम पुरस्कार सहित ट्रफी र मेडल पाउँदैछ, सेकेन्डले पनि पाउँछ, तर अब त्यही अनुसारको ठुलो सानो कुल डाउन गर्दैछ बहिनीहरू। यस कोचले राम्रो गर्नुभएको छ, राम्रो हो। डल्लो आयो नअट्ला है, क्यामेरामा नअट्ला हो क्यामेरामा।
त्यो त ढुङ्गामाथि बस्नु त।
अरे तल बसेर खिचिरहेको भेनाजु पनि खिच्नु होइन, भेनाजुको ठिकै मास्क रेडी भयो।
भेनाजुलाई सरम लाग्छ।
ल भेनाजु
म अब ढुङ्गा राख्नुपर्ने भयो एउटा तल।
किन
उहीँ आउँछ।
भएको हाइट देखा नि, के लागि चढेको गएको
त्यही हाइटले 35 गोल हान्यो होइन, बिचरा त्यही हाइटले कति गोल लगाएको छ अब।
हत्ताएर
त्यही भएर त किन मुखसुख धोएर आउँछु भन्छ त, यस्तो रहेछ त कुरा। फोटो खिच्नु पाउने रहेछ।
चस्मा लाउनु न, लाउनु लाउनु लाउनु
चस्मा यस्तो किन चस्मा।
भयो।
बाई बाई, भ्लगमा हाल्छु ल। ल ल अब चाहिँ हामी निस्किन लागेको यहाँबाट, राति बेलुका पनि भइसक्यो। अब हामी माथि जान्छौँ, हाम्रो रुममा जिपलाइनमै हो। अब जाने हामी रुममा भनेको फेरि बाटोमा यहाँनिर दिपा लामाले सिलट्याङ्की लग्ने अरे हामीलाई, सिलट्याङ्की।
ल हामी चाहिँ सिलट्याङ्की जान लाग्छ भेनाजुलाई दिदीहरूलाई घुमाउनलाई है। म चाहिँ यहाँको के भने
ल खै तिमीहरूको स्कुटर चाहिँ खै त? ए ल मनु सिलट्याङ्की जाउँ, कस्तो रहेछ ठाउँ चाहिँ राम्रो छैन भने फेरि धोका खाइन्छ नि हौ। ए यहाँ पनि रहेछ घन्टाघर चाहिँ जहाँ पनि हुने रहेछ कि। नुवाकोटको घन्टाघर चाहिँ मलाई दामी लाग्यो, वेल म्यानेज, एकदम राम्रोसँगले केयर गरेर राखेको। सिल ट्याङ्की भनेर केटीहरूले कहाँ ल्यायो रे दादा, सिल ट्याङ्की भन्दैछ।
नहर पनि ल्याएको नहर नहर
सिल ट्याङ्की भनेर हाम्रो तराईतिरको नहर जस्तोमा पो लिएर आयो त रे दादा। देखियो त, वाह वाह।
अरे नहर।
अगाडि त पुरा अर्ग्यानिक फुटबल भइरहेको रहेछ हौ। आम्बो ल यो हो नि गाउँघरको असली मजा। तर यो त सहरै छ यार, बटार त यार भन्ने मात्र गाउँ हो, पुरा सहरै छ। ल फुटबल भइरहेको पुरा। अनि कहाँ ल्यायो सोल्टिनीहरूले त बाबा, अझ हेलमेट खोलेर पुरा। बा हो बा।
हेलमेट खोलेर कभर होला है।
सिल ट्याङ्कीको अन्तिम डेस्टिनेसन। किन सिल ट्याङ्की भनेको त यहाँ सिल अलिकति खुलेको रहेछ, त्यही भएर सिल ट्याङ्की भनेको।
सिल चाहियो भने होइन, त्यो सिल खुलेको नि, त्यो एउटा टुपी भइरहेको छ।
ल अब चाहिँ हामी यहाँ सिल ट्याङ्की भन्ने ठाउँमा आयो, बहिनीहरूले घुमाउनु लिएको। अनि आजको भ्लग चाहिँ अब यहीँ एन्ड गर्छु। जो जसले हेरिदिनु भयो यो video, thank you so much होइन। नेक्स्ट भिडियो भोलि लिएर आउँछु, तपाईँहरूलाई थाहा नै छ Nepal police club versus army के अरे एपिएफको भोलि चाहिँ नै धमाकेदार फाइनल म्याच छ। त्यो म्याच हेर्न आएको स्पेसली म यहाँनिर बटारमा। भोलि त्यो म्याच तपाईँहरूको माझ फेरि ल्याउनेछु होइन। स्वस्थ रहनु, मस्त रहनुहोस्, राम्रोसँगले बस्नु होला। टेक केयर है त, सी you next भिडियोमा।